हुन्छ।
कहाँ गयो पण्डित नि?
यहाँदेखि हुन्छ के?
बिहान बिहान देखिँदैन त। अरे।
किन बोलाउनु भएको?
ए, तँलाई बोलाउनु पनि नपाइने? बिहान बिहान झन् मन्दिरको प्रसाद टिका लगाइदिउँ भने त किन बोलाउनु भएको भन्छ।
खै लगाइदिनु।
ल राम्रोसँग त। के मुखमा आएछ ढोक गर्न खुट्टामा। भाग्यमानी भएस्, ठुली भएस्। अरे के जमाना आयो, बुढाको खुट्टामा ढोक्न पनि जबरजस्ती ढोकाउनु भएन। होइन ए बुवा, अरे त पनि अहिले टिका लगाइदिउँ आइज।
नाइ बुवा,
फोटो खिचेको फोटोग्राफर बनिरहेको।
नाइ बुवा, म टिका लाउँदिनँ के।
के भन्छ यो बिहान बिहान मन्दिरको टिका लाउँदैन भन्छ अलक्षिणी। यता आउनु छुदिनु।
नाइ बुवा, म टिका लाउँदिनँ के, पर सरेकी छु।
अरे शिव शिव शिव, के भन्छ यो ससुरा बाका अगाडि यसरी पर सरेकी छु भन्छ। तँलाई लाज लाग्दैन नकचरी? अरे यो के सुन्नु पर्यो बिहान बिहान। ए सम्झायो आफ्नी बुहारीलाई।
कति कुलङ्गार्ने रहेछ के, नछुने भएको बेला पनि बाहिर आउने होइन नि त। जा अलक्षिणी गोठमा गएर बस।
अरे त्यहाँ त्यत्रो कटहर बनाए किन तँलाई त्यो खेतमा हँ? यहाँ बाहिर आएर आउँछ।
होइन आमा, भाउजूलाई किन गाली गर्नु भएको?
किन आउनु नि छोरी, तेरो भाउजू नछुने भएको छ, त्यसैले बाहिर मुख देखाएर हिँड्नु हुँदैन भनेर सम्झाएको।
ल ल, राम्रोसँग सम्झाउनु पर्छ नि त।
त जान्नु नभन है, भित्र गएर पढ्छ। हल्ला गर्छ फेरि।
अलि बिस्तारै बोल्न, छोरी अब ठुलो भइसकेछ, गाली गर्नु हुँदैन के छोरीलाई।
अरे शिव शिव शिव, नगर भन्छु है तँलाई, बुढोसँग मुख लगाएर हिँड्छ। अरे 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 अरे,
ल हिँड्नुहोस्, भित्र खाना पकाएकी छु, खाना खान जाऊँ।
ल हिँड आइज।
छोरी, ए छोरी, कहाँ गएछ यो छोरी?
यता हेर्नुहोस् न, पढ्दैछु।
पढ पढ, पढेर नि के गर्छ?
कस्तो कुरा गर्नुभएको हजुरले? अहिलेको जमानामा पनि छोरीलाई नपढाएर हुन्छ र? छोरीलाई पढाउ, गरिबी हटाउ हुने सन्देश सुन्नु भएको छैन हजुरले?
ए ठिकै छ त्यसो भए।
ऐया मम्मी पेट दुख्यो, ऐया ऐया
छोरी, छोरी, के भयो तँलाई?
छोरी, छोरी के भयो, के भयो छोरी, के भयो?
छोरी, छोरी, छोरी,
जा बुढी, जा बुढी, पल्लो घरको नरे हामीलाई बोलाउ त।
कस्तो कुरा गर्नुभएको हजुरले? किशोर अवस्थामा सबैलाई हुने कुरा त हो नि। हाम्रो छोरी नछुने भएछ के?
के भन्छ? नछुने भएछ?
हो नि, हाम्रो छोरी नछुने भएछ।
जा पर राख त्यसलाई गोठमा, 15-16 दिनसम्म घामको किरण पनि नदेखाएस्। अनि पहिलोचोटि नछुने बाँकी छ त्यो, बुवाको मुख त झन् देखाउनै हुँदैन। स्कुल जान्छ त्यो, स्कुल पनि जान नदिएस्। म नुहाउन हिँडेँ।
ल ल हुन्छ, उठ छोरी।
ऐया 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 ऐया।
म खाना लिएर आउँदै गर्छु, बस्दै गर है त। ए हेर्नु न, आज पहिलो पटक नछुने भएछ, के गर्ने होला?
नमस्ते भाउजू, सन्चै हुनुहुन्छ?
नमस्ते नानी सन्चै।
के गर्दै हुनुहुन्छ?
हेर्नु न, मेरो छोरी आज पहिलो पटक नछुने भएछ, खाना दिन लागेको।
ए हो र, अनि नुन र भात मात्र दिने हो त?
अनि के दिने त नानी?
हे भाउजू, तपाईँ पनि कस्तो कुरा गर्दै हुनुहुन्छ। यतिले खानेकुरा अनि गेडागुडीको झोल अनि दही दुध पनि दिनुपर्छ त।
कहाँ दही दुध दिनु नानी? दही दुध दिएपछि त हाम्रो देवता रिसाउनुहुन्छ। त्यही त भन्छन् हाम्रो हिन्दू परम्परामा दही दुध दिनुहुन्न अरे के। त्यही त अझ हाम्रो देवता यति ठुलो हुनुहुन्छ।
हे भाउजू, तपाईँ पनि के कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ। त्यो त परम्परागत कुरीति पो हो, हामीले त त्यसलाई छोड्नुपर्छ। हेर्नुहोस् है, अब आइन्दादेखि यसरी नदिनु होला, गेडागुडीको झोल, हरियो सागपात अनि आराम गर्न दिनु होला भाउजू।
तपाईँले भनेर कहाँ हुन्छ नानी? तपाईँ आफ्नो बाटो लाग्नुहोस्, हामी हाम्रो परम्परा तोड्न चाहन्नौँ के।
हे भाउजू, ल ल, म भुसुक्कै बिर्सेछु। हेर्नु न, भोलि 10 बजे पल्लो गाउँको चौतारामा आमा समूहको बैठक छ, त्यसैको लागि त्यहाँ तपाईँ अनि तपाईँको छोरीलाई पनि लिएर आउनु होला है त।
ल ल हुन्छ नानी,
ल ल, म लागेँ, नमस्ते।
नमस्ते। ए छोरी, ए छोरी, ए छोरी,
हजुर आमा, आए।
अलि पर सर है लेबास।
आमा, यसमा त सबै फोहोर लाग्यो।
फोन लागि के भयो? घिच न घिच, केही फरक पर्दैन के?
आमा, मेरो एकदमै पेट दुखिरहेको छ, फेरि यस्तो बेलामा पोसिलो खानेकुरा खानु भनेर हाम्रो सरले भन्नुभएको थियो।
आजकलको सर के भन्छन् के भन्छन्, जे सरले भन्यो त्यही मान्नुपर्छ र तँलाई? आजकलको सरको मति बुद्धि हराएको तँलाई थाहा छैन, चुप लागेर घिच त्यहाँ।
हुन्छ। हेर्नु न सर, अहिलेसम्म माथि गएको भए पनि आउनु भएन छ।
अरे होला
त्यही त, ढिला भइसक्यो। हेर्नुहोस् न, यहाँ 12 बजिसक्यो।
हामी बढ्दै घर आउँदै।
हामीलाई पनि ढिला छ।